नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा म सिद्धार्थ देवकाेटाको तर्फबाट र आधुनिक साहित्य परिषद्को छैटौं वार्षिक उत्सव छ र हाम्रो गौरी पब्लिक रिलेसन एन्ड पब्लिकेसनसँग समन्वय रहेको पनि मेरो 7 वर्ष भएको छ र आधुनिक साहित्य परिषद्को छैटौं वर्ष पनि भएको छ। र आधुनिक साहित्य परिषदलाई हामीले अब तपाईको सामाजिक सञ्जाल मार्फत विस्तृत गराउनको लागि दामोदर सर, म लगायत हामी सम्पूर्ण टिमहरू मिलेर एक पेज हामीले फेसबुक पेज स्थापना गरेका थियौँ र फेसबुक पेज मार्फत हामीले विभिन्न गतिविधिहरू पनि गरेका थियौँ। र आधुनिक साहित्य परिषद्को सुरुवाती चरणको एकल काव्य प्रवाहमा पनि म पनि सामेल थिएँ र 75 सालको पहिलोतिर मेरो यो जिन्दगी गजल सङ्ग्रह मेरो आफ्नै गजल सङ्ग्रह हो र आधुनिक साहित्य परिषदले नै विमोचन गरेको थियो दिल्ली रमन पुस्तकालयमा। र त्यसैगरी आधुनिक साहित्य परिषदका अध्यक्ष आदरणीय मुरली अङ्कल, त्यसैगरी हाम्रो गुरु आदरणीय डाक्टर शैलेन्द्र प्रकाश नेपाल, हाम्रो दामोदर सर, हामी 7 वर्षदेखि नै निकै यो साहित्यको कार्यक्रममा आधुनिक साहित्य परिषदले विभिन्न साहित्यिक गतिविधिसँग समन्वय गर्दै विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ र त्यसैको उपज हो तपाईँ हामी सबै आज एक हलमा समावेश हुन सकेका छौँ। र यति भन्दै म मेरा गजलका शेरहरू सुरु गर्ने अनुमति चाहन्छु र मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। सधैँ हेऱ्यो आफ्नो स्वार्थ कुनै बेला हेरेन, सधैँ हेऱ्यो आफ्नो स्वार्थ कुनै बेला हेरेन, छोराले बाबुका हातका ठेला हेरेन। सधैँ हेऱ्यो आफ्नो स्वार्थ कुनै बेला हेरेन, छोराले बाबुका हातका ठेला हेरेन। समानता भेटिएन गुरुको पाठशालामा, समानता भेटिएन गुरुको पाठशालामा, धन जात हेरे गरिब दलित चेला हेरेन, छोराले बाबुको हातका ठेला हेरेन। एक अन्जुलीमा सागर रित्याउँछु भन्नेले, एक अन्जुलीमा सागर रित्याउँछु भन्नेले घमण्ड देखायो आफ्नो हत्केला हेरेन, धन जात हेरे गरिब दलित चेला हेरेन। अर्काकी श्रीमतीसँग यसरी लिप्त भएकी मान्छे, अर्काकी श्रीमतीसँग यसरी लिप्त भएकी मान्छे, पछिको परिणाम झमेला हेरेन, घमण्ड देखायो आफ्नो हत्केला हेरेन। त्यसरी गजलको अन्तिम शेर मक्तामा छु म, भोको पेटको परिणाम आँखाबाट खसेका छन्, भोको पेटको परिणाम आँखाबाट खसेका छन्, छोराले कहिल्यै आमाको परेला हेरेन। भोको पेटको परिणाम आँखाबाट खसेका छन्, भोको पेटको परिणाम आँखाबाट खसेका छन्, छोराले कहिल्यै आमाको परेला हेरेन। सधैँ हेऱ्यो आफ्नो स्वार्थ कुनै बेला हेरेन, छोराले बाबुका हातका ठेला हेरेन। हस्त धन्यवाद। पहिलो गजल र पुनः दोस्रो गजलका शेरहरू यसरी सुरु हुन्छन्। आफ्ना बाटै मार्छु भन्ने दबाब आएको हो, आफ्ना बाटै मार्छु भन्ने दबाब आएको हो, यसकारण मुख छोप्न नकाब लाएको हो। आफ्ना बाटै मार्छु भन्ने दबाब आएको हो, यसकारण मुख छोप्न नकाब लाएको हो। परिवारको एक्लो जिउँदो शहीद म नै हुँ, परिवारको एक्लो जिउँदो शहीद म नै हुँ। यसरी जिन्दगीमा धेरै अभाव छाएको हो, आफ्ना बाटै मार्छु भन्ने दबाब आएको हो। जसले लुटे आफ्नै छोरीको अस्तित्व अनि, जसले लुटे आफ्नै छोरीको अस्तित्व अनि भन्छ अस्मिता छोरीको खराब पाएको हो। यसरी जिन्दगीमा धेरै अभाव छाएको हो। त्यसै गरी गजलको अन्तिम शेरमा छु म, निहत्था छु, निहत्था छु, ठगेपछि पापी दैवले मलाई, निहत्था छु, ठगेपछि पापी दैवले मलाई, त्यसैले मन पत्थर झैँ कडा बनाएको हो। भन्छ अस्मिता छोरीको खराब पाएको हो, आफ्ना बाटै मार्छु भन्ने दबाब आएको हो, यसकारण मुख छोप्न नकाब लागेको। हस्त धन्यवाद। र त्यसै गरी तेस्रो गजलका शेरहरू यसरी सुरु हुन्छन्। जसरी हराए सबैको नजरबाट, जसरी हराए सबैको नजरबाट, जिन्दगी नदी हो छुट्टियो बगरबाट। जसरी हराए सबैको नजरबाट, जिन्दगी नदी हो छुट्टियो बगरबाट।
दामोदर सर, निचोड निकाल्नु छ सामन्तीबाट नै, निचोड निकाल्नु छ सामन्तीबाट नै, रचेछस् इतिहास भन्ने खबरबाट। निचोड निकाल्नु छ सामन्तीबाट नै, निचोड निकाल्नु छ सामन्तीबाट नै, रचेछस् इतिहास भन्ने खबरबाट। जात पात ईर्ष्या लोभ भन्ने शब्दलाई, जात पात ईर्ष्या लोभ भन्ने शब्दलाई पूर्ण विराम लगाउँदैछु कदरबाट, रचेछस् इतिहास भन्ने खबरबाट। परिवर्तनको सुरुवात छ आफैमा, परिवर्तनको सुरुवात छ आफैमा, समस्या समाधान हुन्थ्यो जहरबाट। हो त्यही दिन, त्यसै गरी गजलको अन्तिम शेर, हो त्यही दिन निर्णय गरेको हुँ मैले, हो त्यही दिन निर्णय गरेको हुँ मैले, मरेतुल्य थिएँ वचनको असरबाट, जसरी हराएँ सबैको नजरबाट, जिन्दगी नदी हो छुट्टियो बगरबाट। हस्त धन्यवाद। त्यसै गरी चौथो गजलका शेरहरू यसरी सुरु हुन्छन्। ढुङ्गा जस्तै मुटु बनाई छाडेर जान्छन्, ढुङ्गा जस्तै मुटु बनाई छाडेर जान्छन्, हो आफ्नै भन्नेले दाउमा राखेर जान्छन्। ढुङ्गा जस्तै मुटु बनाएर जान्छन्, हो आफ्नै भन्नेले दाउमा राखेर जान्छन्, जसरी पनि अस्तित्व पैसाको नै, नवीन सर, जसरी पनि अस्तित्व पैसाको नै, यहाँ पैसासँग इज्जत फालेर जान्छन्, हो आफ्नै भन्नेले दाउमा राखेर जान्छन्। म केही भन्न सक्दिनँ मनको मामिलामा, म केही भन्न सक्दिनँ मनको मामिलामा, मान्छेको दुःखदेखि मान्छे हाँसेर जान्छन्। म केही भन्न सक्दिनँ मनको मामिलामा, मान्छेको पीडादेखि मान्छे हाँसेर जान्छन्। जब एक सवाल हुन्छ जिन्दगीको, जब एक सवाल हुन्छ जिन्दगीको, निर्णय गर्छन् छिट्टै सत्य ढाँटेर जान्छन्। त्यसरी गजलको अन्तिम शेरमा छु म। ए सामन्ती हो ख्याल गर्नु बेलैमा, ए सामन्ती हो ख्याल गर्नु बेलैमा, नत्र छानी छानी जनता बाँधेर जान्छन्, ढुङ्गा जस्तै मुटु बनाए छाडेर जान्छन्, हो आफ्नै भन्नेले दाउमा राखेर जान्छन्। हस्त धन्यवाद। त्यसै गरी पाँचौँ गजलका शेरहरू यसरी सुरु हुन्छन्। मलाई घरिघरि सपनी जिस्काइरहन्छ, मलाई घरिघरि सपनी जिस्काइरहन्छ, यसरी पनि त घरको याद आइरहन्छ। मलाई घरिघरि सपनी जिस्काइरहन्छ, यसरी पनि त घरको याद आइरहन्छ। आँखा लोलाए होलान् बुढा बाउ आमाको, आँखा लोलाए होलान् बुढा बाउ आमाको, छैन खबर छोराको आँखा रसाइरहन्छ, यसरी पनि त घरको याद आइरहन्छ। सम्झनुहोस् जिन्दगी नदी हो बाटो बगर हो। दामोदर सर, सम्झनुहोस् जिन्दगी नदी हो बाटो बगर हो, नदीले दुई किनार बगर लगाइरहन्छ, छैन खबर छोराको आँखा रसाइरहन्छ। यसकारण आफ्ना शत्रु बन्न पुगेका हुन्, यसकारण आफ्ना शत्रु बन्न पुगेका हुन्, पीडामाथि पीडा थपी मन जलाइरहन्छ। महोदय, त्यसै गरी गजलको अन्तिम शेरमा छु। महोदय बुझ्नुहोस् दिन आउँछ गरिबको, महोदय बुझ्नुहोस् दिन आउँछ गरिबको, समयको खेल घटिया बढी बनाइरहन्छ, मलाई घरिघरि सपनी जिस्काइरहन्छ, यसरी पनि त घरको याद आइरहन्छ। हस्त धन्यवाद। त्यसै गरी छैटौँ गजलका शेरहरू यसरी सुरु हुन्छन्। ऋणमा जग्गा जमिन मेरा बन्दकी छ, ऋणमा जग्गा जमिन मेरा बन्दकी छ, महोदय सात समुद्र पारी यो जिन्दगी छ। ऋणमा जग्गा जमिन मेरा बन्दकी छ, महोदय सात समुद्र पारी यो जिन्दगी छ। बर्खा मासले पिरोल्छ गाउँ घरलाई, बर्खा मासले पिरोल्छ गाउँ घरलाई, कटान गर्न घरखेत खोला नदी छ, महोदय सात समुद्र पारी जिन्दगी छ। रुँदै देख्छु वृद्ध आश्रममा ती बुढा बा, रुँदै देख्छु वृद्ध आश्रममा ती बुढा बा, भन्नुहुन्छ छोराछोरी अथाह सम्पत्ति छ।
कटान गर्न घरखेत खोला नदी छ, निचोरेछ यतिसम्म मलाई गरिबीले। गुरु शैलेन्द्र गुरु, निचोरेछ यतिसम्म मलाई गरिबीले, निचोरेछ यतिसम्म मलाई गरिबीले, सुइरोमा दुई शब्द लेख्ने मात्र मसी छ, हुँदा आफ्नो नहुँदा पराई बन्ने आफ्ना। त्यसै गरी गजलको अन्तिम शेर, हुँदा आफ्नो नहुँदा पराई बन्ने आफ्ना, हुँदा आफ्नो नहुँदा पराई बन्ने आफ्ना, बुझ्नुस् सदैव साथ दिने एक सखी छ, ऋणमा जग्गा जमिन मेरा बन्दगी छ, महोदय सात समुद्र पारी यो जिन्दगी छ। हस्त धन्यवाद। त गजलका शेरहरू यसरी सुरु हुन्छ। जिन्दगीलाई जिन्दगी बनाउने पैसा रहेछ, जिन्दगीलाई जिन्दगी बनाउने पैसा रहेछ, भत्ती पीडामा मुटु जलाउने आफ्ना रहेछ, जिन्दगीलाई जिन्दगी बनाउने पैसा रहेछ, भत्ती पीडामा मुटु जलाउने आफ्ना रहेछ। मैले यस कारण सङ्कल्प गरेको हुँ महोदय, मैले यस कारण सङ्कल्प गरेको हुँ महोदय, मिहिनेत भनेकै गन्तव्य वा यात्रा रहेछ। मेरो प्रेमिकाको दिलमा बस्यो उही मान्छे, मेरो प्रेमिकाको दिलमा बस्यो उही मान्छे, जसलाई शरण दिहे सम्झी बटुवा रहेछ। मिहिनेत भनेकै गन्तव्य वा यात्रा रहेछ। दशक भयो झगडा चार धामको विषयमा, दशक भयो झगडा चार धामको विषयमा, बा आमा भन्छन् कस्तो कुलङ्गार छोरा रहेछ। दशक भयो झगडा चार धामको विषयमा, दशक भयो झगडा चार धामको विषयमा, बा आमा भन्छन् कस्तो कुलङ्गार छोरा रहेछ। एक पछि एक गर्दै, एक पछि एक गर्दै परीक्षा लियो भावीले। त्यसै गरी गजलको अन्तिम शेरमा छु म। एक पछि एक गर्दै, एक पछि एक गर्दै परीक्षा लियो भावीले, एक पछि एक गर्दै परीक्षा लियो भावीले, भन्नुहोस् के जिन्दगीको अर्थ परीक्षा रहेछ, भन्नुहोस् के जिन्दगीको अर्थ परीक्षा रहेछ, जिन्दगीलाई जिन्दगी बनाउने पैसा रहेछ, भत्ती पीडामा मुटु जलाउने आफ्ना रहेछ। हस्त धन्यवाद। त्यसै गरी अन्तिम गजल, आठौँ गजलका शेरहरू। तिमीले गरेका गुनासाहरूका, तिमीले गरेका गुनासाहरूका कदर गर्छु मैले ती बाचाहरूका, तिमीले गरेका गुनासाहरूका कदर गर्छु मैले ती बाचाहरूका, भए दृष्टिरोगी देऊ के जवाफ, भए दृष्टिरोगी देऊ के जवाफ, नयनले गरेका इसाराहरूका, भए दृष्टिरोगी देऊ के जवाफ, नयनले गरेका इसाराहरूका, अचानोच बरु, अचानोच खाली बरु भोग हाल, अचानोच खाली बरु भोग हाल, हुँदैनन् दबाई बहानाहरूका, उखा नै छ प्रख्यात जस्तो छ त्यस्तै, उखा नै छ प्रख्यात जस्तो छ त्यस्तै, असर पर्छ सङ्गत इरादाहरूको, सफर गर्छु आफै म लाठी सहारा। त्यसरी गजलको अन्तिम शेरमा छु म। सफर गर्छु आफै म लाठी सहारा, सफर गर्छु आफै म लाठी सहारा, खुसी साथ ईश्वर म बाटाहरूको, तिमीले गरेका गुनासाहरूको कदर गर्छु मैले ती बाचाहरूको। हस्त धन्यवाद।